आजको मेरो मुकबाङमा चाहिँ चिकन करी छ, अनि ग्रेभी छ, यता साग, अनि यहाँ चाहिँ सलादको रूपमा स्याउको टुक्रा र प्याजको टुक्राहरू छ। अनि यहाँनिर एउटा डल्ले खोर्सानी, सुकेको डल्ले खोर्सानी है त। फ्रेस खोर्सानी सकियो, अहिलेलाई बयममा लगाएको चाहिँ छ, तर यो सुकेको खोर्सानी बाहिर भएको खान मन लाग्यो, अनि सुकेको खोर्सानी लिएको छु है त। ल, खाना सुरु गर्छु है। खाना पसिसक्यो ग्रेभीमा चाहिँ। खाएँ है त। सुकेको डल्ले पिरो। आज चाहिँ मैले पनि साग बोइल मात्र गरेको है। पिरो त पिरो छ। पिरो भयो धेरै। सुकेको खुर्सानी धेरै पिरो।
भर्खर झिसिन आयो। दाइजो गयो गयो, छैन। सानो आयो नि। दाइजो गयो गयो। उता गयो पश्चिमतिर। कुदेर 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 गयो नि, चट्ट आयो अनि गइहाल्यो।
कुदेर जानुभयो?
हो।
कुदेर जानुभयो चाहिँ के हुन्छ?
उसै गर्छ नि।
खासी गर्नुभयो चाहिँ के हुन्छ?
अलिक छिट्टो हुन्छ। कत्रो भूकम्प आयो कि अहिले भर्खर फेरि खाना खाँदा खाँदै। अनि छोरी चाहिँ डरले कुदेर यहाँ आयो बाइकलाई छोडेर। तर फेरि गइहाल्यो, लामो चाहिँ आएन। कसै साथै लग्यो खाना खाँदै गरेर। आफ्नो दुइटै बच्चा फेरि भित्र, आफू चाहिँ यहाँ। उसिनेको साग पनि मिठो पाउँदो रहेछ हौ यसरी।
भूकम्प आएर सातो उडाएको थियो, मैले पनि खाइसकेँ मजाले। बाई।